ठुलो एउटा सपना बोकेर आउने मान्छेलाई सबभन्दा पहिलो समस्या यो काठमाडौँ उपत्यकामा छिर्दा के पर्छ भने फ्ल्याट कसरी खोज्ने, कोठा कसरी खोज्ने, आफै खोज्न जाँदा पाइँदैन, कुनै न कुनै एजेन्ट मार्फत जानुपर्छ र त्यो एजेन्टले चर्को पैसा लिन्छ कोठा देखाइदिएको बापत, फ्ल्याट देखाइदिएको बापत। र सधैँ ती कोठा र फ्ल्याटहरू राम्रा हुन्छन् भन्ने पनि होइन, मन परे अनुसारको पनि कोठा र फ्ल्याटहरू धेरै ठाउँमा पाइँदैनन्। त्यही पनि विद्यार्थीहरूले, युवाहरूले, श्रमजीवी वर्गले, निम्न मध्यम परिवारका मान्छेहरूले पैसा तिरिसकेको हुनाले त्यो एजेन्टलाई बाध्य भएर उनीहरूले देखाएको ठाउँमा बाध्य भएर मन नपरे पनि बस्नुपर्छ। यो आजको अवस्था छ काठमाडौँ महानगरपालिकाको, काठमाडौँ उपत्यकाको। काठमाडौँ हाम्रो देशको राजधानी हो, आशाको सञ्चार हुने ठाउँ हो यो। तर आज आशाको सञ्चार हुने यो ठाउँमा पनि जुन रूपले विद्यार्थीहरू, युवाहरू प्रताडित भएका छन्, जसरी एउटा रुम खोज्न, फ्ल्याट खोज्नको लागि सङ्घर्ष गर्नु परेको छ, दुई दुई तीन तीन दिनसम्म टाउकोमा झोला बोकेर खोज्नु परेको छ, गल्ली गल्ली चिहार्नु परेको छ, त्यो अवस्था राज्यले हेर्ने कि नहेर्ने? हामी भन्छौँ हामी 21औं शताब्दीमा छौँ। अब सुन्नुहोस् यो सम्बन्धी रिपोर्ट।
काठमाडौँ उपत्यकालाई सपनाको सहर पनि भनिन्छ। काठमाडौँ उपत्यकामा हरेक वर्ष हजारौं विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न आउँछन्, तर आउने बित्तिकै उनीहरूको सबैभन्दा ठूलो चुनौती हुन्छ वासस्थान कसरी खोज्ने। काठमाडौँ उपत्यकामा बाहिरबाट आएका विद्यार्थीहरूलाई रुम र फ्लाइट खोज्न निकै गाह्रो हुने गरेको छ। रुम र फ्लाइट खोज्ने एजेन्टहरूलाई चर्को मूल्य तिरेर मात्रै उनीहरूले बल्ल बल्ल आफूले सोचे जस्तो वासस्थान पाउने गरेका छन्। यसैगरी राज्यले स्थान अनुसार अधिकतम भाडा दर नतोकेको कारण धेरै विद्यार्थीहरू ठगिनु परेको छ र बढी पैसा तिरेर बस्नु परेको छ। यी समस्याहरूको समाधानका लागि हाम्रो सरकार कहिले जाग्ने, यो हजारौं विद्यार्थीहरूको प्रश्न हो। मुलुकमा तीन तहका सरकार भए पनि विद्यार्थीको यो समस्या समाधानमा कसैले पनि ध्यान दिएको देखिँदैन, जुन दुखद विषय हो।
रिपोर्ट यहाँहरूले हेरि नै हाल्नुभयो। कति पीडा छ विद्यार्थीलाई, कति पीडा छ युवालाई काठमाडौँमा बस्दै गर्दा, त्यो यहाँहरूले थाहा नै पाउनुभयो। भाडा दर पनि अनियन्त्रित छ, कुनै ठाउँ अनुसार, स्थान अनुसारको भाडा दर छैन, कुनै क्वालिटी अनुसारको भाडा दर छैन, मन लाग्दी छ। कुनै ठाउँमा त्यही फ्ल्याटको त्यही रुमको 8,000मा पनि पाइन्छ, कुनै ठाउँमा त्यही रुमको 10,000 पनि पाइन्छ, कुनै ठाउँमा त्यही फ्ल्याट 15,000मा पनि पाइरहेछ, कुनै ठाउँमा त्यही फ्ल्याट 20,000मा पनि पाइरहेछ। एक हिसाबले भन्ने हो भने यो पनि एक प्रकारको लुटतन्त्र हो। एउटा कम्तीमा पनि अधिकतम भाडा दर राज्यले तोकिदिनुपर्छ कि यो स्थानमा यो क्वालिटीको रुम या यो क्वालिटीको फ्ल्याट यति रुपियाँसम्ममा पाइने या यति रुपियाँसम्ममा मात्रै घरधनीले लिन पाइने किसिमको एउटा कानुन बनाइदिने हो भने, एउटा नियम बनाइदिने हो भने, एउटा अधिकतम भाडा दर राज्यले तोकिदिने हो भने स्थान र क्वालिटी अनुसार जनताले धेरै राहत पाउँथ्यो होला, युवाहरूले धेरै राहत पाउँथ्यो होला, धेरै मान्छे प्रताडित हुनबाट बच्थ्यो होला। त्यसै गरी हामी भन्छौँ आधुनिकताको जमाना छ, हामी एउटा अनलाइन प्लेटफर्म बनाएर पनि यी समस्याहरूलाई समाधान गर्न सक्छौँ। हामी अनलाइन प्लेटफर्म बनाएर घरधनी र खोज्न चाहने विद्यार्थी या युवा या श्रमजीवी वर्गलाई जोड्न सक्छौँ। जसलाई कोठा चाहिएको छ, जसलाई फ्ल्याट चाहिएको छ, त्यसले पनि त्यही वेबसाइटमा जाने, जसलाई फ्ल्याट र कोठा भाडामा दिनु छ त्यसले पनि त्यही वेबसाइटमा आफ्नो विज्ञापन राख्ने, फ्री अफ कस्ट। यो त गर्न सकिन्छ नि त आजको प्रविधिको युगमा। हामी भन्छौँ आधुनिकतामा छौँ हामी भनेर, यो आधुनिकता हामीले यहाँ प्रयोग गर्ने कि नगर्ने? कम्तीमा पनि त्यो गाउँबाट केही सपना बोकेर आएको एउटा गरिब परिवारको युवाको 2,000 रुपियाँ, 2,500 रुपियाँ त बस्थ्यो होला नि, जुन अहिले एजेन्टको खल्टीमा गइरहेको छ। यो हाम्रो माग हो, यो आवाजविहीनहरूको आवाजको माग हो, यो हजारौँ विद्यार्थीहरूको माग पनि हो। अब हामी यो विषयमा केही प्रतिनिधि पात्रहरू, विद्यार्थीहरू जो हामीसँग जोडिन खोज्नु भएको छ, उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ हजुरलाई आवाजविहीनहरूको आवाजमा।
धन्यवाद दाई, धन्यवाद, धेरै धेरै धन्यवाद छ। मेरो परिचय चाहिँ, मेरो नाम के साउजी हो, धनगढी वडा नम्बर 3, हाल अहिले काठमाडौँमा बसिरहेको छु।
के भन्न चाहनुहुन्छ त तपाईँ यो जुन अनियन्त्रित भाडा दर छ, जुन यो एउटा बिचौलिया मार्फत, एजेन्ट मार्फत जुन यो कोठा खोज्नुपर्ने, फ्ल्याट खोज्नुपर्ने जुन बाध्यता छ, जुन अवस्था छ, यो विषयमा, यो समस्याको विषयमा तपाईँहरू युवा पनि हो, विद्यार्थी पनि हो, हजुरहरू बाहिरबाट यहाँ पढ्न पनि आउनु भएको छ, हजुरहरूले के कस्तो समस्या भोग्नुभयो, के कस्ता पीडाहरू छन्, कृपया बताइदिनुहोस्।
दाइ, अब समस्या त धेरै रहेको छ। हामी अब एक प्रकारको हाम्रो लागि काठमाडौँ भनेको विदेशै टाइपको। हामी धनगढी कैलालीबाट अलि रुरल एरियाबाट केही सपना बोकेर हामी राजधानीतिर आएको हुन्छौँ। राजधानीमा पनि हामीलाई सुविधा हुँदैन, पैसा तिरेर पनि सुविधा छैन। यहाँको नगरपालिकाले हुन्छ कि यहाँको वाडाले हुन्छ कि यहाँको कलेजले हुन्छ कि यहाँको स्थानीयले हुन्छ, सबैले अलि त्यस्तै नै गरिरहेको हुन्छन्। हामी 3 दिन भइसक्यो, म पनि रुम खोजिरहेको छु, फर्म भरेँ, दुईवटा ठाउँ मैले फर्म भरेँ, फर्मको पैसा पनि रिफन्ड भएको छैन। अफिस धाएँ, यो रुम खोज्ने अफिसको त्यो पनि रिफन्ड भएको छैन। एकदमै गाह्रो छ यहाँ बाहिरबाट आएका स्टुडेन्टहरूलाई सर।
के भन्न चाहनुहुन्छ त नेपाल सरकारलाई, काठमाडौँ महानगरपालिकालाई, गृह प्रशासनलाई के अनुरोध गर्न चाहनुहुन्छ?
अब अनुरोध त अब त्यस्तो हामीले ठुलो अनुरोध पनि केही गरेका छैनौँ। हामी विद्यार्थीहरूको लागि एउटा राम्रो बस्ने वातावरण बनाइदिनु पर्यो काठमाडौँमा। हामीले आशा बोकेर आएका हुन्छौँ, केही गर्छु आफ्नो भविष्यको लागि, आफ्नो बाबाआमाको लागि, आफ्नो देशको लागि केही गर्छु भनेर आएका हुन्छौँ। त्यही पैसा पेमेन्ट गरेर पनि हामीले यहाँ घरबेटीको किचकिच सुन्नु परिरहेको हुन्छ। 5,000 रुम, 5,000 पर्ने रुमलाई 8,000 10,000 भनिराख्नु भएको हुन्छ, त्यही पनि पाइँदैन।
त्यसो भए अधिकतम भाडा दर नभएका कारणले 5000 पर्ने रुमलाई पनि 8000 10,000 भनेर लुटिरहेका छन्।
हजुर हजुर सर, एकदमै एकदमै त्यस्तै कन्डिसन चलिरहेको छ राजधानीमा। अब त्यही भएर पनि दिँदैनन्। 8,000 दिन्छु भन्दाखेरि पनि नदिने, पानी नदिने त्यस्तो टाइपको समस्याहरू आइरहेको हुन्छ। यो एकदमै म महानगरलाई हुन्छ कि यहाँको वडालाई हुन्छ कि अब कसरी हुन्छ, घरबेटी एउटा यस्तो हामीलाई कस्तो एउटा प्लेटफर्म बनाइदिए सजिलो हुन्थ्यो कि सर। एउटा प्लेटफर्म हो जहाँ चाहिँ घरबेटीले आफ्नो यति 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 मेरो रुम खाली छ बाबुहरू, यति यति यो भाडा छ, यो रेन्ट छ भनेर त्यो ठाउँमा राखिदियोस् र हामीले पनि हाम्रो समस्याहरू त्यो ठाउँमा राखिदियोस्, जुन चाहिँ हामीले इजी तरिकाले हामी दुवैजना घरबेटी र विद्यार्थीको सजिलै तरिकाले कम्युनिकेसन होस्, त्यो माध्यम भइदिएको भए एकदम सजिलो हुन्थ्यो। हामी के गर्नुपर्छ, एउटा अफिसमा धाउनुपर्छ, उहाँ गएर फर्म भर्नुपर्छ, फेरि फर्म भरेर त्यो ठाउँबाट अर्को ठाउँ हिँड्दै पठाउँछ, एक दिनमा दुई ठाउँ पठाउँछ, अनि भोलिको दिनमा रुमै पाउँदैन। रुम पाउँछ पाउँछ भन्छ, पछिल्लो दिन गयो भने कल रिसिभ गर्दैनन् दलालहरूले। 2,500 रुपियाँ माग्छन्, मागेर रुम देखाइदिन्छन्, रुम पनि बेकामको देखाइदिन्छन् कि जो कहिले पानी नै नहुने। त्यहाँ पढ्नलाई आएको विद्यार्थी रुमभित्र छिर्यो भने डिप्रेसनमा जाने टाइपको देखाइदिन्छन्, त्यही पनि पैसा खाएर गइदिन्छन्। अब यो कसरी हुन्छ सर?